वर्ल्ड कपको ह्याङआउटले अझै पनि छोडेको छैन, तर अलिकति उमेर बढ्दै गएपछि मेच्योरिटी आउने रहेछ। अब मलाई यहाँ सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि यो मेसीले किन गोल्डेन बल पाएन भन्ने कुरा आउँछ, होइन? ठिक छ, रोड्री पनि डिजर्भ गर्छ, एकदमै हो। तर रोड्रीले त वर्ल्ड कप जितेको हुनाले मेसीले त एउटा एकदम कमजोर अर्जेन्टिना टिमलाई क्यारी गरेर फाइनलसम्म पुऱ्याएको छ नि, एसिस्ट गरेको छ, सेमी फाइनलमा, क्वार्टर फाइनलमा एसिस्ट गरेको छ, सबै गरेको छ, गोल पनि हानेको छ, होइन? त्यो हिसाबमा चाहिँ मेसीले डिजर्भ गर्थ्यो भन्ने हो। तर रोड्रीलाई दिए पनि as a Argentine fan, Messi fan, we cannot say that रोड्रीले rig गर्यो। अब यहाँ कसैको फ्यान भएका भए ए रिग भयो भनेर उडाइसक्थे, होइन? अब ठिक छ, मेरो लागि चाहिँ मेसीको सबभन्दा बेस्ट वर्ल्ड कप कुन हो भन्दाखेरि 2026, जो चाहिँ सिङ्गल ह्यान्डेडली अर्जेन्टिनालाई फाइनलमा लग्यो। 2014 त्यहाँ डिमारियाहरू अरू प्लेयरहरू भए पनि फाइनलमा घाइते भएको थियो। 14को वर्ल्ड कपमा सिङ्गल ह्यान्डेडली नै जस्तो डिफेन्स सबैको हुन्छ, सिङ्गल ह्यान्डेडली भन्नु पर्दैन, तर इम्प्याक्ट गर्थ्यो 14। अनि 2022 भन्छु, तिनवटा वर्ल्ड कप खेल्यो, एउटा जित्यो, सक्यो। अब त्यस्तो गोल्डेन बल पनि दुईवटा पायो, होइन? It's okay, we have to appreciate it, होइन? अब मेरो कुरा के छ भन्दा पनि यहाँ धेरैले चाहिँ अब कोच स्कालोनीलाई पनि हामीले गाली किन गर्नु हुँदैन भन्ने आजको टपिक यो हो है। कोच स्कालोनीलाई हामीले गाली चाहिँ हो, कोच स्कालोनीले यङ प्लेयरप्रति ट्रस्ट गरेनन्, नयाँ प्लेयरहरू खेलाउनु पर्थ्यो। किन भन्दा निको पाज, भ्यालेन्टिनो बार्को, होइन, तपाईँको, अनि त्यसपछि सिमोनी, अनि त्यसपछि अब हाम्रो चाहिँ अरू पनि प्लेयरहरू थिए, होइन, जो नयाँ ट्यालेन्टहरू थिए, तिनीहरूलाई युज गरेन भन्छु म। तर के हुन्छ भन्दाखेरि अर्जेन्टिनाको टिम तब चेन्ज हुन्छ जब चाहिँ तपाईँको टिमले पर्फर्मेन्स गर्न सक्छ। त्यही टिम 22मा वर्ल्ड कप जित्यो, फेरि 24मा त्यही लगभग टिमले कोपा अमेरिका जित्यो, होइन? अनि त्यसको 2 वर्षपछि वर्ल्ड कप भएपछि प्रायः संसारको कुनै पनि म्यानेजरले टिममा ड्रास्टिकली चेन्ज गर्दैन। हेर्नुहोस्, यो चाहिँ यथार्थ हो, त्यो हामीले मान्नुपर्छ। अनि अर्को कुरा, अब कतिले स्कालोनी प्रेसमा रोएको उडायो, उडाउनु केही छैन। अब स्कालोनी चाहिँ बस्छन् बस्दैनन् भन्ने कुरा लियोनल स्कालोनी भने पनि भयो, स्कालोनी, ब्रिटिस प्रोनाउन्सिएसनमा स्कालोनी नै भन्छन् है, यो प्रोनाउन्सिएसन फरक फरक हुन्छ उसमा अनुसार। डिसेम्बरसम्म सोच्ने भन्छन्। अब मेसीको चाहिँ रिटायरमेन्ट भन्ने मलाई लाग्दैन। मेरो विचारमा मेसी चाहिँ एज अ स्ट्राइकर नभए पनि प्लेमेकरको रूपमा 2028 30सम्म पनि भ्याउँछ जस्तो लाग्छ। अब 30 28सम्म त कोपासम्म भ्याउँछ, किन भन्दा ऊमा फुटबल ड्रप भएकै छैन त, अनि ऊ किन रिटायर हुने भन्ने कुरा हो, होइन? एज अ प्लेमेकर मिडबाट चाहिँ खेल्न सक्छ। अब 30मा के हुन्छ we don't know, होइन, कस्तो सिचुएसन त्यो भयो। अब मेसीले खेले पनि नखेले, उसले मेसीले 2022मै वर्ल्ड कप खेलेर बाई बाई गरिदिएको भयो भने कसैले केही भन्थेन, nothing to prove, nothing to gain। तर अहिले गरेर 20 गोलभन्दा बढी भयो, एसिस्ट गरेर एउटा वर्ल्ड कपमा नयाँ आफ्नो रेकर्ड लिस्टमा क्लोजको, रोनाल्डोको, रोनाल्डो नाजारियो है, अर्को होइन फेरि, त्यसको रेकर्डहरू चाहिँ तोड्यो। एउटा एम्बापे त अल टाइम स्कोरर हुन्छ, त्यसपछि पनि टप 5मा सधैँभरि फुटबल रहन्जेलसम्म चाहिँ मेसी पनि हुने भयो नि स्कोरर र एसिस्टमा त, त्यो भयो नि। जस्तै वर्ल्ड कपको इतिहासको पान्नामा पल्टाउँदा जति क्लब लेभलको हिस्ट्रीमा हामीले मेसीलाई मान्छौँ, त्यही लेभलमा हेऱ्यो भने तिनवटा फाइनल, दुईवटा गोल्डेन बल, एउटा वर्ल्ड कप गोल्ड, के अरे वर्ल्ड कप मेडल, होइन, वर्ल्ड कप विनर 22, अनि एसिस्ट पनि राम्रै छ, गोल पनि 20भन्दा माथि छ, त्यो हो। अब यो स्कालोनीले कहाँनिर चुकेको भन्दाखेरि यो अस्तिको गेममा स्कालोनी चुकेको कारण चाहिँ मेन भिलेन भनेको इन्जो फर्नान्डेज, जो चेल्सीबाट त्यत्रो प्रेसर गेमहरू खेलेर पनि चेल्सीको एक्सपिरियन्स, युरोपियन लेभलको क्लब वर्ल्ड कप जितेको टिमको मान्छे, त्यही टिम चेल्सीबाट खेल्ने कुकुरियाबाट पनि नसिक्ने यो गोरुले गर्दाखेरि बितायो। कस्तो भन्दाखेरि अर्जेन्टिनाको प्रायः जसो हेर्नु होला, नकआउट म्याचमा अर्जेन्टिनाहरू लगभग 70-80 मिनटसम्म शान्त बस्थ्यो। उसको नेचरै त्यही थियो। धेरै एट्याक, गोल सेट पिसमा आए आउँछ अथवा कुनै यसो मिलाएर हाने हान्ने, अनि लास्टको तपाईँको 80 मिनट अथवा एक्स्ट्रा टाइममा ठ्याक्क मेसी राइट विङमा सिफ्ट हुने, लेफ्टबाट अर्को एट्याकर निको गोन्जालेज अथवा कसैलाई राख्ने, दौड्ने प्लेयरहरू ल्याउने, अनि लौटारो मार्टिनेज, जुलियन अल्भारेज, होइन, अब टन्न एट्याकिङ प्लेयरहरूलाई बक्सभित्र फालिदिने, अनि त्यसपछि यता र यताबाट प्रेस गरेर आफ्नो पक्षमा निकाल्ने। त्यो काम कोपा भर्डेमा पनि भयो, इजिप्टमा पनि भयो, स्विजरल्यान्डमा पनि भयो, इङ्ल्यान्डमा पनि काम गर्यो। अब यहाँनिर किन काम गरेन भन्दाखेरि अर्जेन्टिनाको चाहिँ रेड कार्ड पाउने बित्तिकै 10:11 भयो। 10:11 हुने बित्तिकै एक त स्पेनको प्रेसिङ गेम, 10:11 हुने बित्तिकै के हुन्छ भन्दाखेरि अर्जेन्टिनाले चाहिँ लौटारो मार्टिनेजलाई ल्याउन सकेन, अर्को डिफेन्स ल्याउनु पर्यो, त्यो बाध्यता भयो। अनि त्यहीँनिर गेम चिप्लियो। यो कारणहरू धेरै छन्। अर्जेन्टिनाले एउटा कुरा गलत के खेल्यो भन्दा नेगेटिभ फुटबल खेल्यो, म मान्छु, होइन।
त्यो। तर अर्जेन्टिनाको यस्तो छ, पोसेसन चाहिँ यति अर्जेन्टिना 120 मिनट 11 प्लेयरले खेलेको भए पोसेसन चाहिँ 55-45, 60-40 हुन्थ्यो, 65-35 हुन्थेन। सट्स अन टार्गेट पनि 11-11 खेलेको भए एक्स्ट्रा टाइममा पेलेर अर्जेन्टिनाको त्यो पनि प्रोग्रेस हुन्थ्यो। किन भन्दा यो वर्ल्ड कपभरि अर्जेन्टिनाको रणनीति नै के थियो भन्दाखेरि लास्ट लास्ट फेजमा चाहिँ पेल्ने थियो। किन भन्दा हरेक टिम आफ्नो रणनीतिले खेल्छ, अर्जेन्टिनाको त्यही थियो। अनि यो अर्जेन्टिनाको रणनीति त यो भयो, होइन? अनि अर्को कुरा कस्तो छ भन्दाखेरि हामीले अर्जेन्टिनाले नेगेटिभ फुटबल, किन भन्दाखेरि अर्जेन्टिना अहिलेसम्म सेमी फाइनलसम्म 80-90 मिनटसम्म सेट पिस पाए पाउँछ, अलिअलि कुनै चान्स लाए लाग्छ, नत्र भने उसले चाहिँ बल पनि हल्का जुन टिमसित होस् बल पनि ठिक ठिकै राख्ने, उसैलाई दिने, त्यही पाराले नै खेलेको थियो क्या अर्जेन्टिना। त्यसरी नै काम गरेको थियो। त्यही भएर स्पेनसित पनि ऊ कस्तरी खेल्यो भन्दाखेरि बरु आफूले सट नहाने पनि गोल नखाने, अलिकति डिफेन्सिभ माइन्डसेटमा खेल्यो। अनि अर्जेन्टिनाको स्पेनसित के रणनीति थियो भन्दाखेरि 80-90 मिनटपछि लौटारो मार्टिनेज ल्याउने, अनि सिमोनीहरूलाई ल्याउने, अनि मेसी राइटतिर सिफ्ट हुने, अनि त्यसपछि लास्ट लास्टमा एक्स्ट्रा टाइममा चाहिँ पेल्ने अनि गोल निकाल्न खोज्ने, अनि त्यसपछि पेनल्टीमा जाने। मतलब उसको अर्जेन्टिनाले अहिलेसम्म लास्ट लास्ट फेजमा चाहिँ तपाईँको टिम सफल सेमी फाइनलसम्म भएकै थियो त लास्ट लास्टमा आउने, प्रेस गर्ने। अब सुरुमा चाहिँ त्यस्तो धेरै चान्स नलिने, होइन, मतलब ठिक ठिकै खेल्ने, सेट पिसमा आए आउँछ। उसको रणनीति नै सेमी फाइनलसम्म एक सफल भएको थियो, काम गरेको थियो त। अनि कोचले पनि त त्यही नै गर्ने भयो। तर बिग्रियो कहाँबाट भन्दाखेरि रेड कार्ड खाने बित्तिकै त्यहाँनिर बिग्रियो। अनि दोस्रो चाहिँ कस्तो भन्दाखेरि रोमेरियो र लिसान्ड्रो मार्टिनेज इन्जर्ड भयो, त्यसले पनि ठुलो इम्प्याक्ट गर्यो, होइन? यिनी कुराहरू देख्दाखेरि अब सायद स्पेनकै लागि बनेको थियो, डिजर्भ पनि गर्थ्यो भन्नुपर्छ। अब कस्तो, अब स्पेनको पनि अचम्मको भाग्य भन्ने के भन्ने, मेन्डेज भन्ने चाहिँ अब त्यो स्पेन र पोर्चुगल हुँदा त्यसले यामाललाई गोजीमा राखेको चाहिँ घाइते भइदियो, अनि स्पेनको गेम खुल्यो। कोर्टुवा जुन गोलकिपर छ बेल्जियमको, त्यो पनि स्पेनसित गेम हुँदा घाइते भइदियो, अनि अर्को गोलकी आएर गोल 2-1ले जित्यो बेल्जियमसित। त्यस्तै तरिकाले अब फ्रान्ससित सालिबा भन्ने डिफेन्स पनि इन्जर भयो, गयो, होइन? अनि फाइनलमा रोमेरियो र लिसान्ड्रो मात्रै नभएर रेड कार्ड पनि बोनस भयो। त्यही हो, अर्जेन्टिनाले हामीले यो नबुझौँ कि मैले पनि यस्तो अर्जेन्टिनाको यस्तो खेलेको अहिलेसम्म मैले इतिहासमा देखेको थिएन। तर अर्जेन्टिनाको नेगेटिभ नलिउँ, होइन, अर्जेन्टिनाले इतिहासमा यस्तो नेगेटिभ फुटबल खेलेको थिएन, तर अर्जेन्टिना यस्तै नै खेलेको थियो। तपाईँले मान्नु, अर्जेन्टिना चाहिँ के थियो भन्दाखेरि स्पेन ओभर डोमिनेन्स भएर बल पोसेस गर्न नसकेको मात्रै हो। अरू टिमसित पनि खेल्दा अर्जेन्टिना सेमिफाइनलसम्म बल पनि त्यति धेरै नराख्ने, अलिअलि सेट पिसमा हान्ने, अनि अलिकति लाग्यो भने सट लागिहाल्यो, अनि लास्टमा 80-90 मिनटपछि अलिकति जाग्ने, अनि त्यसपछि मेसी राइटतिर सिफ्ट हुने, अरू एट्याकर ल्याउने, अनि लौटारो मार्टिनेजलाई ल्याएर अरू स्ट्राइकर जम्मा गरेर भएन भनेर अर्को अर्जेन्टिनाको स्ट्राइकरलाई पनि लोपेजै हो क्या, त्यसलाई ल्याएर पनि प्रेसतिर लाग्ने बरु त्यो गर्दै सफल पनि हो। स्पेनसित पनि गर्न खोजेको त्यही हो अर्जेन्टिनाले। 80-90 मिनट नर्मल खेल्ने, गोल नहान्ने, आफूले गोल नखाने, नहाने पनि के भएन। अनि त्यसपछि 90 पछि हामी एट्याक मोडमा जान्छौँ, एट्याक मोडमा भएन भने पनि पेनल्टीमा जान्छौँ भनेर त्यो खेलेको त्यही फुटबलले उसले क्वार्टर फाइनलदेखि सेमी फाइनलसम्म वर्क गरेछ। तर रेड कार्डले गर्दा रोमेरो र लिसान्ड्रो मार्टिनेज इन्जुरी, अनि निको गोन्जालेजको पनि त्यो दौड्न नसकेर नै उसले उसको हालत देखेर रिप्लेस गरेको भनिन्छ। मोन्टेललाई पनि त्यही कन्डिसनले नै रिप्लेस गरेको भनिन्छ इन्डाइरेक्टली, होइन? अब जे होस्, अब हामीले चाहिँ यो एक्सेप्ट गरौँ, होइन, तर अर्जेन्टिनाको चाहिँ रणनीति नै यही थियो है अहिलेकोमा, त्यही भएर यसलाई चाहिँ धेरै उ नगरौँ। अनि इतिहासमा पनि यस्तो हेर्छ, 1-0ले हार्यो भन्ने हेर्छ, होइन? अब त्यो नराम्ररी खेल्यो भन्दा पनि अर्जेन्टिनाको यो वर्ल्ड कपमा खेल्ने स्टाइलै त्यस्तै थियो क्या, त्यही तरिकाले नै सफल भएको थियो। अब रेड कार्ड नपाएको भए इन्जो फर्नान्डेजले सायद यो पेनल्टीमै पुग्थ्यो, गोल पनि खान्थेन। किन भन्दा गोल पनि डी बक्समा जुन प्लेयरले स्पेनकोले हान्यो त्यहाँ ब्लक गर्ने अगाडि प्लेयरै भएन कि, मतलब 11वटा भएको त्यसरी पास पनि आउँथेन, त्यहीँबाट क्रिएट हुन्थेन, अनि भएको भने ब्लक हुन्थ्यो, त्यही हो, होइन? अब स्पेनै डिजर्भ गर्ने थियो, भइहाल्यो, होइन? अब त्यही भएर हामीले अर्जेन्टिनाको खेल्ने स्टाइलै यो वर्ल्ड कपमा नकआउटमा यही नै थियो, 80-90सम्म खेलेको नखेलेको थाहै नपाउने, अनि लास्टमा 80-90 मिनटपछि उनीहरू प्रेसिङमा जाने, बरु प्रेसमा सकेन भने एक्स्ट्रा टाइममा जाने, पेनल्टीमा जाने, त्यो तरिकाले नै खेलेको थियो। सेमी फाइनलसम्म सफल भएको थियो, रेड कार्डले गर्दा भएन। त्यही भएर अर्जेन्टिनाले स्पेनसित पनि त्यही तरिकाले नै खेलेको हो। अब फ्रान्सले त केही गर्न सकेन, 2-0 ठाडै खाएर एक्स्ट्रा टाइम नजाँदै हार्यो फ्रान्सको कुरा। अर्जेन्टिना त कमसेकम एक्स्ट्रा टाइमसम्म त लग्यो, इङ्ल्यान्ड भएको खेल्नै सक्दैन झन्, होइन? अब त्यो यिनी कुराहरू आउँछ। अब यस्तै हो, अब के गर्नु, आजको भिडियो कस्तो लाग्यो, आफ्नो राय दिनु। आफ्नो साइनिङ आउट, बाई बाई।